बाबाहरूले त मान्छेको मासु पनि खान्छन् रे भन्ने कुरा सुनेको थिएँ, यो सत्यता हो?
हजुर, त्यो त सत्यतै हो, त्यो म मान्छु।
हजुरले खानु भएको छ कि छैन मान्छेको मासु?
र होइन, अब जस्ताको सङ्गत लाग्यो उस्तै त हुनु पर्यो। गुरुले त, मेरो गुरुले नि खानुहुन्थ्यो भने म पनि खानै पर्ने।
ए, हजुरले मान्छेको मासु खानु भएको छ है?
होइन, खाछु प्रभु, खाएको खाछु।
जस्तो पकाएर पोलेर खानुहुन्छ कि त्यतिकै काँचै खानुहुन्छ?
होइन, सिद्धि गरेर प्रभु, सिद्धि गर्दा गर्दै, मन्त्र गर्दा गर्दै, मन्त्र गर्दा गर्दै, मन्त्र गर्दा गर्दै, त्यो मन्त्र गर्दा गर्दै त्यो पोलिँदैन। नपोलिसकेपछि उनीहरूले फ्याँकेर जान्छन्। फ्याँकेको चिज मैले ग्रहण गर्ने हो।
ए, खाइदिनेलाई अघोरी भनिन्छ होइन?
ए हजुर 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 हजुर, आफ्नो आफ्नो पिसाब पनि म आफै पाइदिन्छु।
ए, आफ्नो पिसा पनि खानुहुन्छ?
अघोरीको काम त्यो हो। मलाई घिन थोगारको मतलब हुँदैन। मलाई धेरै ठुलो दबाई पनि छ नि प्रभु, तपाईँलाई के थाहा?
ए, हजुर चाहिँ दिनहुँ खानुहुन्छ?
होइन, बिहानको फर्स्ट टाइमको चाहिँ खाना हुँदैन।
ए, फर्स्ट टाइमको चाहिँ खानु हुँदैन?
फर्स्ट टाइम फर्स्ट टाइमको खाना त हुन्छ, तर फर्स्ट टाइमको एकदम तपाईँकोलाई गाँजा धतुरो भाङ सेवन गरे जस्तै त्यस्तो लाग्छ कि।
ए, पिसाबले पनि त्यस्तो लाग्छ है?
हजुर।
आज हामीले यहाँनिर अचम्म हाम्रो ट्याक्कै हेर्दाखेरि शिवजी जस्तै देखिने हाम्रो अघोर बाबासँग भेट भएको छ। उहाँसँग छोटो मिठो कुराकानी गरेर तपाईँहरूको माझमा पस्किँदैछौँ। नमस्कार हजुरलाई।
ओम नमः शिवाय। मैले चाहिँ नमस्कार भन्न मिल्दैन, ओम नमः शिवाय।
ओम नमः शिवाय।
हजुर,
हजुर, यहाँ अहिले यो जुन रुखको फेदमा यो जङ्गलमा के गर्दै हुनुहुन्छ?
म यहाँ चाहिँ मेरो तपस भनेपछि अघोर भनेको तपाईँको किन अघोरीको जहाँ चाहिँ शमशान घाट छ, शमशान घाटमा हामी अघोरी बस्ने हो।
हजुर
हाम्रो माग्ने खाने यताउता गर्ने चाहिँ हाम्रो क्रम होइन। हामीले तपस गर्ने अघोरमा बसेर जस्तो यस्तो आनन्द शान्ति जग्गा शान्ति ठाउँमा बसेर हामीलाई किन जोगी भनौँ न महाराजहरूलाई देख्दा दुःखै नपरिकन मन्दिर कोही पनि धाउँदैन र दुःखै नपरी मन्दिर कोही पनि धाउँदैनन्।
हजुर हजुर
अब जस्तो भक्त लोग आउँदा त हामीले मुस्कान, उनीहरूले मुस्कान पाउन्, हामीले उनीहरूको चिन्ता हटाउन सकुन् आफ्नो फेसले, आफ्नो परिक्रमले।
हजुर। म हजुरलाई एउटा कुरा सोध्छु, हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस् त।
मेरो त नाम चाहिँ शिवनाथ अघोर,
शिवनाथक अघोर।
शिवनाथ अघोर।
ए, यो नामको रहस्य भनिदिनुहोस् न, यो नाम चाहिँ कसरी बस्न गयो, राखिएकै हो कि न पछि?
यस्तो तपाईँलाई भन्दाखेरि हाम्रो यो गुरु मन्त्र गुरु जनाई हुन्छ।
हजुर
यो जनाई भनेको जनाई जस्तो आफ्नो गुरुले नाम राखिदिनु भयो, ए यो नाम तिम्रो। र जस्तो अब मेरो दादा हजुरबाको नाम, दादा हजुरबाको नाम भने श्री श्री 108 डाक्टर रामनाथ अघोरी भने यहीँ शमशान घाटमा अहिले ऊ बितिसक्नुभयो।
हजुर। नाम त अनि धेरै लामो पो रहेछ त।
हजुर, लामो त भइहाल्यो डाक्टर।
यो जुन तपाईँले यो तपस्या गर्दै हुनुहुन्छ होइन, यो जस्तो अघोर बन्नु भएको चाहिँ कति वर्षदेखि बन्दै हुनुहुन्छ, कति भयो
म 14 वर्ष उमेरदेखि हो। मेरो चाहिँ 27 साले उमेर हो, 27 सालमा जन्मिएको र अहिले 50 वर्ष पुगेँ प्रभु।
अहिले?
27 भने 35 36 37 वर्ष हुन लाग्यो।
ए, अहिले तपाईँ जस्तो मानौ कति वर्षको उमेरदेखि चाहिँ यो 14 वर्षको उमेरदेखि तपाईँ तपस्यामा लाग्नुभयो, अहिले 37 वर्ष पुग्नुभयो,
14 वर्ष प्रभु। अहिले 50 वर्ष पुग्यो।
50 वर्ष पुगिसक्नुभयो।
हजुर हजुर,
अनि हेर्दाखेरि त 50 वर्ष जस्तो लाग्दैन नि।
सानो गाँठीको भएर नि प्रभु, हजुरको मायाले त्यस्तो आँखाले मायाले यो धेरै माया गर्नुभयो भने मलाई अलिकति बुढै भयो भने युवक देख्नुहुन्छ हजुरको भक्तहरूको मायाले।
जस्तो कि अब हजुरलाई हेर्दाखेरि ट्याक्कै शिवजीको रूप जस्तै देखेछौँ हामीले, शिवजी जस्तै। अब अघि त मैले ट्याक्कै एकचोटि हेर्दाखेरि चाहिँ साँच्चीकै शिवजीको प्रकट हुनुभयो क्या जस्तो लागेर चाहिँ झसङ्ग पनि भए होइन। तपाईँ त हेर्दाखेरि ट्याक्कै शिवजी जस्तै बन्नु भएको छ, यसको रहस्य भनिदिनुहोस् न।
यो रहस्य भन्ने कुरा भक्तलाई भगवानले रुचायो भने उहाँको अनुहार दिन सक्नुहुन्छ।
ए जे होस्, भक्तलाई चाहिँ भगवान्ले रुचाउनु पर्यो,
म पनि एउटा भक्तलाई भगवानले भक्तलाई रुचाउनै पर्यो
रुचाएपछि मात्र ट्याक्कै अनुहार जस्तो
र सबै मुस्कान पनि हुन पर्यो र उसको कुनै टेन्सन, जोगी भएर हरेक टेन्सन, हरेक टेन्सन लिने, हरेक टेन्सनमा टेन्सन गराउने हो भने त्यो त राम्रो हुँदैन नि प्रभु। हामीले भनेको टेन्सन लिने भनेको भगवान महादेवको लिए टेन्सन लिने हो।
ट्याक्कै उहाँ शिवजी जस्तै देख्नु भएको छ। थोरै क्यामेरा जुम गरेर देखाइदिनु होला। जस्तो कि तपाईँ एउटा अघोर बाबा हुनुहुन्छ, यो अघोर भनेको चाहिँ के हो, यसको विषयमा भनिदिनुहोस् न।
यो अघोर भनेको तपाईँको के तपासी भनेको, अघोर भनेको कस्तो हो भने कसैसँग मागेर नखाने, तपास गर्ने, सबैलाई मुस्कान दिने, सबैको दुःख खिच्ने, सबैलाई दुःख त गर्दा सबै साथ छ नि।
उतापट्टि जानु, तपाईँ उता जानु।
तब मेरो अनुहारमा हेरेपछि तपाईँले भन्नुभयो ओहो कस्तो चाहिँ तपाईँ हजुर शिव जस्तो हुनुहुन्छ भने, यो मुस्कान हो। यो हजुरको छिन घरकी लिए पनि हजुरको दुःख त हरान भयो।
होइन, हामीले भन्नु खोजेको चाहिँ अघोर चाहिँ कस्तो व्यक्तिलाई भनिन्छ, कस्तो तपस्या गरेर कस्तो ठाउँमा बस्नेलाई के के गरेर चाहिँ अघोर भइन्छ?
अघोर भनेको शमशान घाटमा औँसीको दिनमा, औँसीको रातमा तपाईँको जहाँ चित्तामाथि बसेर आफ्नो अघोरी मन्त्र गर्ने र ध्यान गर्ने, त्यसलाई अघोरी भन्छ।
अब यो जस्तो हामीले सुनेका थियौँ कि अघोरी बाबाहरूले त मान्छेको मासु पनि खान्छन् रे भन्ने कुरा सुनेको थिएँ, यो सत्यता हो?
हजुर, त्यो त सत्यतै हो, त्यो म मान्छु।
हजुरले खानु भएको छ कि छैन मान्छेको मासु?
र होइन, अब जस्ताको सङ्गत लाग्यो उस्तै त हुनु पर्यो। गुरुले त, मेरो गुरुले नै खानुहुन्थ्यो भने म पनि खानै पर्ने
ए हजुरले मान्छेको मासु खानु भएको छ है?
होइन। खाछु प्रभु, खाएको खाछु
जस्तो पकाएर पोलेर खानुहुन्छ कि त्यतिकै काँचै खानुहुन्छ?
होइन, सिद्धि गरेर प्रभु, सिद्धि गर्दा गर्दै, मन्त्र गर्दा गर्दै, मन्त्र गर्दा गर्दै, मन्त्र गर्दा गर्दै, त्यो मन्त्र गर्दा गर्दै त्यो पोलिँदैन। नपोलिसकेपछि उनीहरूले फ्याँकेर जान्छन्, फ्याँकेको चिज मैले ग्रहण गर्ने हो।
ए जस्तो मानौ त्यो पोलिसकेर जुन त्यो फ्याँकेको चिज चाहिँ हजुरले चाहिँ ग्रहण गर्ने है।
अरे हजुर,
अब जस्तो कि यो जुन यो पशुपति एरियामा तपाईँ बस्नु भएको छ, यो एरियामा बस्नु भएको चाहिँ कति भयो? जुन तपाईँले अघोरमा लाग्नु भएको त 14 वर्षदेखि हो होइन, तपाईँ यो पशुपति एरियामा बस्नु भएको चाहिँ कति भयो?
म प्रभु म बाहिर बस्थेँ। बाहिर अब तपाईँको देवघाट हरहरा क्षेत्र भयो, तपाईँको पोखरा भयो, तपाईँको हर ठाउँमा म तपसी गर्दा अब तपाईँको यो डुम्रे माथि एउटा गुफा छ, त्यो गुफामा मैले 3 वर्ष तपसी गरेँ होइन। अब खाएँ खाइनँ होइन, वनको जडीबुटी खाएँ, पतपतियार खाएर पनि मैले तपसी गरेँ।
हजुर।
र यो क्षेत्रमा पशुपति क्षेत्रमा आएको तपाईँको पोहोरको फागुनको शिवरात्रिदेखि अहिलेको शिवरात्रिसम्म मलाई नेपाली बाबा मेरा भक्तहरूले धेरैले चिन्नुहुन्छ, अतिले चिन्नुहुन्छ, माया पनि अति गर्नुहुन्छ।
ए
म बोल्दा एउटा गर्ने एउटा होइन, म व्यवहार जे बोल्यो उही गर्ने।
ए
अघुरको भन्छन् नि तपाईँलाई, ओहो कस्तो घमण्डी अघुरी जस्तो भन्छन् नि।
हजुर।
हाम्रा किसानदार हाम्रा चाहिँ भक्तहरूका बच्चाहरूलाई कस्तो अघुरी जस्तो है, कस्तो भेडो भन्छन् नि, म त्यस्तै अघोर हो।
अघोरी भनिसकेपछि जे पायो त्यो ड्याङ डिङ खाइदिनेलाई अघोरी भनिन्छ होइन?
ए हजुर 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 हजुर, आफ्नो आफ्नो पिसाब पनि म आफै पाइदिन्छु।
ए आफ्नो पिसा पनि खानुहुन्छ?
अघोरीको काम त्यो हो। मलाई घिन थोगारको मतलब हुँदैन, मलाई किन, मलाई माया बराबर दिन्छु खाना। म भिख चाहिँ कोहीसँग माग्दिनँ प्रभु, भिख
तपाईँले विवाह गर्नु भएको छ कि छैन?
म त्यागी हो,
ए हजुरले विवाह सिवाह गर्नु भएको छैन?
त्यागी हो, त्यागी
जस्तो कि यो अघोर भनिसकेपछि, अघोरी बाबा भनिसकेपछि विवाह गर्नुहुन्छ कि हुँदैन?
होइन। यस्तो कुरा के हो भने तपाईँलाई पहिला गुरु भनेको माता पिता हुन्छ।
हजुर।
म 14 वर्ष उमेर बढी अघोरी नाथ अघोरी हो मेरो चाहिँ जनाइ छ, म झुट बोल्दैन। र मेरो गुरु हुनुहुन्छ, गुरु नभइकन जनाइदिनुहुन्न। र पहिला माता पिता हुनुहुन्छ गुरु हैन। त्यसपछि मैले के भन्छु भने ज्ञानको गुरु ज्ञानी गुरु भन्छु, ज्ञान दिनेलाई ज्ञानी गुरु है।
हजुर
र पहिला सृष्टि देखाउने माता पिता हुनुहुन्छ। उहाँको आज्ञा निभाउनको लिए भगवान रामचन्द्र पनि 12 वर्ष वनवास जानुभयो हैन, वनवास जानुभयो।
हजुर
र अब तपाईँको सौतनी आमाको लिए एकदम कठोर दुख लायो, लाएपछि ध्रुवजी पनि तपास गर्न जानुभयो र अनि
उताको बाबाको बारेमा।
र जानुभयो। अनि त्यस्तै पहिला माता पिताको आज्ञा निभाउनु नै त्यो भगवान हो। र त्यही कारणले मैले पनि माता पिताले बिहा गराइदिनु भयो र मैले बिहा गरेको पनि छु र मेरो बालबच्चा पनि छन्।
हजुर।
तर किन झुट बोल्न हुन्न, जस्तो अघोरी बनिसकेपछि यो ड्रेस लगाएपछि बिहा गर्न चाहिँ हुँदैन,
ए अगाडि चाहिँ बिहे गर्नु भयो, अनि बिहे गरिसकेपछि त्यागेर चाहिँ अघोर बन्न पाइयो।
त्यसलाई त्यागी भन्छन्। होइन होइन होइन, त्यो ठाउँमा त्यागेपछि त्यागी नाथ मेरो भने त्यागी शिवनाथ अघोर भन्छन्, त्यागी शिवनाथ अघोर मेरो नाम।
हजुर हजुर
अब जस्तो हाम्रो यहाँ शमशान घाटमा छ तपाईँको डाक्टर त्यागी नाथ बाबा हुन्छ, अघोरी बाबा हुनुहुन्छ, डाक्टर त्यागी नाथ अघोरी बाबा हुनुहुन्छ।
हजुर हजुर
यहाँका दर्शकलाई पनि थाहा, अहिले 111 वर्ष लाग्नुभयो उहाँ यहीँ हुनुहुन्छ।
हजुर।
त्यो सुतिरहने बाबा हो।
हजुर, त्यहाँ सुतिरहने हो।
अब सुन्नुहोस् न, अब हामीले भन्न खोजेको चाहिँ
त्यो बुढो बुढो सुन्नु न,
यहाँ म इन्टरभ्यू
जस्तो कि मानौ तपाईँको अब एउटा बिहे गरिसकेपछि पछि त्यागेर अघोर बन्न पाइयो, जब यो ड्रेस लगाइसकेपछि विवाह गर्न पाइएन।
त्यो चाहिँ मैले चाहिँ त्यो नियम चाहिँ छैन हाम्रो अघोरीमा, त्यो नियम चाहिँ थिएन। तर पटमुर्खा गरेर जे गरे पनि हुन्छ भने त जे पनि हुनसक्छ।
हजुर।
तर यो कपडा लगाएपछि म एकपल्ट यो बच्चा खेलाइ कुरा हुँदैन। पहिला म बाल ब्रह्मचारी अघोर भन्ने होइन, अनि पछि गएर चाहिँ आफू बिहा गरेर म त्यागी अघोरी भन्न मिल्दैन।
ए जस्तो कि अब अहिले तपाईँले अब सामाजिक सञ्जालमा पनि देखिरहनु भएको होला, कतै कतै सुनिरहनु भएको होला, हाम्रो एकजना अघोरी बाबा हुनुहुन्छ नि, उहाँले विवाह गर्नुभएको तपाईँलाई थाहा छ?
होइन, मैले त यसो चाहिँ म उहाँसँग होइन सुनेको थिएँ र हाम्रो भेट चाहिँ भएको छैन।
सुन्नु भएको छ कि छैन?
उहाँ सुन्दर जलमा हुनुहुन्छ, उहाँ के शारदा म्याडम भन्नुहुन्थ्यो होइन, र त्यो पनि सुनेको चाहिँ छु मैले पनि, म पनि युट्युबमा छु।
हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर, हो हो, हजुर हजुर
उहाँले तर मलाई पनि भन्नुभयो त्यहाँ अब विश्व पशुपति भन्ने अघोरीको सेवक भन्छु, सेवक है।
हजुर, हो,
र उहाँलाई पनि भन्नुभयो एकैचोटि उहाँले के भन्नुपर्छ भने अघोरीमा के एकैचोटि ती हाइलाइट भएर म यसो गर्छु, म उसो गर्छु, म यस्तो यसरी भनेर भन्न चाहिँ नपर्ने हो है।
हजुर,
एकैचोटि अघोरी जस्तो अघोरी होस्, जोगी साधु सन्त भनेको रिस शान्ति पार्नेलाई सन्त,
हो,
रिस शान्त पार्नेलाई सन्त भनिन्छ है प्रभु। र मैले के भन्छु भने एकैचोटि हाइलाइटमा आउन नपर्ने हो। उहाँको चाहिँ बाप प्रेसर बढ्यो, मलाई पनि थाहा भएन, बाप प्रेसर बढ्यो, बा धतुरो भाङ धेरै ज्यादा खानुभयो त म उहाँको आफ्नो कुरा उहाँले जान्नु होला।
ए
तर मैले चाहिँ सोध्छु यति ठुलो, मैले यस्तो सोध्थेँ उहाँलाई, मैले के भन्थेँ भने पहिला इन्टरभ्यू दिँदाखेरि भदौको पल्टामा इन्टरभ्यू दिएँ, दिँदाखेरि मैले के सोध्थेँ भने ए नेपालमा पनि यस्तो अघोरी बाबा निस्किनु भएको रहेछ है, स्वर्गवास डाक्टर रामनाथ अघोरी स्वर्गवास गए पनि उहाँको बदला त जन्मिनु भएको रहेछ है भन्ने मलाई एकदम एकदम ऊ लाग्थ्यो, गर्व लाग्थ्यो क्या, एकदम गर्व, ओहो यस्तो म उहाँसँग भेट्न जान्छु भन्ने धेरै मैले समय मिलाइराखेँ
हजुर समय मिलाउँदै हुनुहुन्थ्यो, उहाँको एकैचोटि विवाह भएको खबर पनि सुन्नुभयो तपाईँले?
होइन, समय मिलाइराखेको थिएँ। अब गुरु भाटा जाँदा मैले गुरु भन्थेँ उहाँलाई, पहिला इन्टरभ्यू दिँदा गुरु भन्थेँ।
हजुर।
ओहो उहाँ त यस्तो यस्तो हाइलाइट, अब यस्तो देश विदेश च्यानलको उहाँले नै भन्नुभएको छ, आज पनि म युट्युबको हिरो हो भन्नुभएको थियो। यस्तो युट्युबको हिरोले है भनौँ, यस्तो युट्युबको हिरो भन्दिनँ म, उहाँले हिरो भनेर म हिरो चाहिँ भन्दिनँ।
हजुर
म उहाँलाई पहिला भने, अहिले चाहिँ हिरो हुनुहुँदो रहेछ।
हजुर।
मैले पहिला के भन्थेँ भने ओहो उहाँ त ठुलो भक्त शिवको महादेव प्रकाश हुनुभयो।
अब म अलिकति कुरालाई मोड्न चाहन्छु।
हजुर,
जस्तो कि अब हाम्रो त्यो अघोर बाबाहरूले चाहिँ अब के के जाति खान्छन् भन्छ, तपाईँले चाहिँ के के सेवन गर्नुहुन्छ अहिलेसम्म?
त्यो खानु
हजुरले सेवन गर्ने कुराहरू चाहिँ भन्नु नि।
होइन, मैले त हेर्नुहोस् खाना त खान्छन्, जाँड रक्सी चुरोट बिँडी धतुरो भाङ जे पनि खान्छन्। त्यो भनेको आफूले कन्ट्रोल गर्ने हो प्रभु, आफूले कन्ट्रोल।
हजुर,
मैले जस्तो अब यहाँ गाँजा धतुरो
तपाईँले चाहिँ खानुहुन्छ कि खानुहुन्न यो गाँजा धतुरो जाँड रक्सी?
होइन, समट्याम त अब जस्तो मेरो परिवारमा नटेश्वरी परिवार होइन, हामी नटेश्वरी परिवार हो र यो परिवारमा बस्दा जोगी सन्त साधुमा बस्दा त खाना कर्तव्य नै पर्यो, धुनीमा बसिन्छ, खाइन्छ, जाडो हुन्छ, यो खानै कर्तव्य हो।
हजुर हजुर।
तर चाहिँ भक्तजनलाई जम्मा पारेर खाने चाहिँ मैले उति एकदम राम्रो देख्दिनँ।
ए ए ए अब जस्तो कि अब कुन तरिकाले तपाईँ त्याग गर्नुभयो, तपाईँले भन्नुभयो कि अब आफ्नो अब विवाह पनि गर्नुभएको तपाईँले होइन, अब बच्चा बच्ची पनि छन् भन्नुभयो, कतिजना बच्चा बच्ची हुनुहुन्छ तपाईँको?
मेरो 5वटा बच्चा, 3टा छोरा 2टा छोरी छन्, नाति नातिना नि भइसकेको।
ए
मैले गीता रामायण भागवतमा छ के हो भने 50 वर्ष कटेसी घरमा बस्ने एलाउड छैन। तपाईँहरूलाई नै थाहा होला, गीता रामायण भागवतमा छ अघोर। तर मेरो मातापिता पहिला गुरु मातापिता हो, पहिला गुरुको आज्ञा निभाउनको लिए उहाँले बिहा गराइदिनु भयो। अहिलेको जस्तो मोबाइलको सिस्टम थिएन, फेसबुकको सिस्टम थिएन। उहाँ त पहिला कस्तो थियो भने तपाईँको हाम्रो पालामा कस्तो थियो, अब बुवा गएर केटी छिन्ने अनि त्यो केटीलाई बिहा नगऱ्यो भने चौकीमा त्यो छिन्ने केटाको बाउ पर्थ्यो।
होइन, पहिलो गुरु तपाईँले भन्नुभयो माता पिता होइन, त्यसपछि अरू तपाईँलाई टेन्सन भएन, मतलब गर्नु भएन, तपाईँले त्याग गर्नुभयो। तपाईँको छोराछोरीले पनि त पहिलो गुरु भनेको माता पिता भनेर तपाईँहरूले मान्नुहुन्छ होला नि।
होइन, मानिरहेका छन्, जो नमानि
अहिले पनि जे होस् भेटघाट भइरहन्छ?
होइन, भेट्न आइरहन्छ। म जहाँ बसेँ नि मलाई भेट्न आउँछन्। मेरो छोरो अब 40-45 हजारको जागिर खान्छ होइन, जागिर खान्छ अब ठमेलमा, अनि यहीँ पशुपति कोष विकासभित्र अगाडि खाएको हो।
ए ए अनि त्यत्रो कमाउनुहुन्छ तपाईँको छोराले, अनि तपाईँ यसरी अघोर भएर हिँड्दाखेरि चाहिँ केही भन्नुहुन्न उहाँहरूले?
होइन, मलाई भन्नुहुन्छ, मैले कस्तो भने बाबु म मरेर जस्तो दौलतपति मान्छेहरूले नै मरेर केही लाँदैनन्। मन्त्रीहरू मरेर गए, धेरै ठुला साधु सन्त, मन्त्रीलाई नछौँ, साधु सन्तहरू धेरै धेरै ठुल्ठुला उहाँहरू चोला फेर्नुभयो, मर्ने भन्दिनँ म, चोला फेर्नुभयो र केही लिएर जानु भएन। यो सबैभन्दा ठुलो भनेको यो भगवान्ले हामीलाई दिनुभएको छ। फेरि अर्को जुनीमा फेरि जे कर्म गर्यो उही कर्म लिएर आइन्छ र त्यस कारणले बाबुबाजेले गरेको धर्म कर्म आफ्नो पुत्रलाई मिल्छ र भक्तजनलाई आशीर्वाद भक्तजनलाई नि मिल्छ, त्यस्तो हो। र कसैलाई रुवाउन हुन्न, एकदम राम्रो बोल्न, चोखो बोल्न पर्छ, झुट्टा बोल्न हुँदैन। यो रुद्राक्ष लगाएपछि नामै रुद्राक्ष, र मेरै छोराको गल्ती किन नहोस्, मैले गल्ती छ भने छ, मेरै जहानको किन गल्ती नहोस्, छ भने छ, र त्यस्तो झुटमुट बोल्न हुँदैन प्रभु।
हो हजुर। एउटा रोचक कुरातिर जाउँ। हजुरले अघि भन्नुभयो कि आफ्नो पिसाब पनि खान्छु भनेर होइन, यो चाहिँ पहिला पहिला खानुहुन्थ्यो कि अहिले पनि खानुहुन्छ तपाईँ?
होइन, यो पिसाब भन्ने कुरा मान्छेले घिनाएको मात्रै हो नि।
हजुर।
हाम्रा भक्तजनहरूले घिनाएका मात्रै हो। यो आफ्नो पिसाब धेरै ठुलो दबाई पनि छ नि प्रभु, तपाईँलाई के थाहा?
ए ए हजुर चाहिँ दिनहुँ खानुहुन्छ?
होइन, बिहानको फर्स्ट टाइमको चाहिँ खाना हुँदैन।
ए फर्स्ट टाइमको चाहिँ खानु हुँदैन?
फर्स्ट टाइमको खाना त हुन्छ, तर फर्स्ट टाइम त एकदम तपाईँकोलाई गाँजा धतुरो भाङ सेवन गरे जस्तै त्यस्तो लाग्छ कि।
ए, पिसाबले पनि त्यस्तो लाग्छ है?
हजुर, त्यस्तो लाग्छ। त्यस्तो नलाग्ने भए तपाईँको हेर्नुहोस् त दिसा पिसाब बढी कसरी तपाईँको सेफ्टी ट्याङ्क जम्मा ऊ ग्यास बनाएर कसरी चाहिँ तपाईँको भनौँ न के त्यसलाई के भन्छ न फायरिङ के ग्यास बनाएर अब जस्तो ग्यास तरकारीहरू खानाहरू अथवा यस्ता भक्तजन बढी बोलेको छु है मैले त, फेरि मेरो भाषामा अर्कै बोल्छन्।
हो,
अब नुनलाई तपाईँको अब रामरस बोल्छन्, यस्तो भाषा अलि नबोलौँ तपाईँले बुझ्नुहुन्न।
हजुर
र अब हाम्रो यस्तै अब टोयलेट पिसाब गर्न जान्छु भन्दा लघुशङ्का भन्छन् हाम्रो जो अग्री भाषामा है।
हजुर
मैले चाहिँ तपाईँहरूको भाषामा मैले इन्टरभ्यू दिइराखेको छु।
हजुर हजुर। एकैछिन मेरो त्यहाँनिर ऊ सेकेन्ड सिद्धियो नि त। अब एकचोटि।